नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्त किचनमा। आज मैले गाभाको रेसिपी लिएर आएकी छु। यहाँ मैले गाभा, अदुवा, लसुन, प्याज, टमाटर लिएकी छु। यहाँ मैले गाभालाई मसिनो गरेर काटेर लिएकी छु। गाभा कुकरमा राखिसकेपछि थोरै पानी राखेँ। पानी राखिसकेपछि नुन राखेँ। अब चाहिँ ढकनी लाएर सिटी लाउन राखेँ। सिटी चाहिँ 2 सिटी मात्र लाउनु होला। 2 सिटी लगाइसक्यो। अब चाहिँ ग्यास बन्द गरेर एकैछिन सेलाउन राख्छु। हाम्रो गाभा चाहिँ गलिसकेको छ। गाभा झान्नको लागि ग्यास बारेर कराई तताएँ। कराई तातिसकेपछि तेल हालेँ। तेल तातिसकेपछि खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि प्याज हालेँ। प्याज रातो भइसकेपछि अदुवा लसुन हालेँ र टमाटर हालेर राम्ररी चलाएँ। राम्ररी चलाइसकेपछि थोरै नुन, खुर्सानी, बेसार, मसला राखेर राम्ररी चलाएँ। एकैछिन चलाइसकेपछि टमाटर गल्नको लागि एकैछिन ढाकेँ। टमाटर पाकिसकेको छ, चलाएर मैले गाभा राखेँ। गाभा राखेर राम्ररी चलाएँ। राम्ररी चलाइसकेपछि एकैछिन उमाल्न राख्नुहोला। मैले चाहिँ चुक राखेकी छु, हजुरहरूसँग कागती छ भने कागती राख्न सक्नुहुन्छ। अमिलो चाहिँ अनिवार्य राख्नुहोला, नत्र कोक्काउँछ। मैले चुक राखेर राम्ररी चलाएँ। चाहिँ तरकारी पाकेर रेडी भइसकेको छ। ठ्याक्कै यसरी नै पकाएर खानुहोला हजुरहरूले, मिठो हुन्छ।